अब केही समय पश्चात यहाँ सुरु हुन गइरहेको छ। जानकारी गराउँदै म कार्यक्रम सञ्चालक यातायात मजदुर तथा व्यवसायी भलाइ कोष महासचिव योग गुरुङको तर्फदेखि यहाँलाई हार्दिक स्वागत गर्दै हार्दिक नमस्कार टक्राउन चाहन्छु। भ्याटाङ भएको कुरा जानकारी गराउँदै यहाँले जोरदार ताली। यसै गरी यस कोषका कोषाध्यक्ष आदरणीय जोरदार ताली बजाइदिनु होला। ठुलो मिमा गइरहेछ कपडा। ब्लड दिन नि, स्प्यान दिनु है।
झऱ्यो सुरु भयो।
के भयो?
ब्यानर छ।
ब्यानर छ। हेलो।
यहाँ आउनु त।
ल, ओम खिच ल।
यहाँ हामी पाँचजना त यसो हामीलाई साथ दिनु न यार।
ल, ल, पाँचजना।
मैले फेरि यहाँ घोचाम भन्दा यतातिर डराएर जान सक्छु।
नमस्कार।
भाइ, आउनु। नमस्ते।
खानै कान्छा फोटो सकेको खाना।
खाजा नास्ता
बब्बाल, बब्बाल।
होइन, यहाँ टिपे, टिपे छ। यस्तो।
यहाँले रक्तदान वार्षिक साधारण सभाको गर्न चाहन्छु।
हिजोको प्रिन्ट गरेको प्रमाणपत्र खै?
धन्यवाद।
नास्ता भयो?
गरम लाग्ने कि चिन्ता भर्खर बिहान बिहान भर्खर। यसो सेक्सी हो, ल, ल।
सदस्य आदरणीय कुमार थापाज्यूलाई यो प्रमाणपत्र वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो दिएपछि त्यो समात्नुहोस्।
यो रक्तदान जीवनदानलाई निरन्तर गर्न हार्दिक अनुरोध गर्न
यता हेर्नुहोस् अब, ल, ल।
चाहन्छु। छविलाल थापा र कोषका सदस्य दिलीप उत्तर दिनुहुनेछ भन्ने हार्दिक अनुरोध अपेक्षा सहित उहाँ यसै गरी यस कोषका सदस्य घनश्याम गैरेज्यूलाई पनि हार्दिक धन्यवाद, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। उहाँले भर्खर मात्र रक्तदान गरिसक्नु भएको छ। उहाँलाई यो प्रमाणपत्र र दोसल्लाले सम्मान गरिदिनु हुन यस कोषका उपाध्यक्ष छविलाल थापा र यस कोषका कोष विशेष विशेष हार्दिक अनुरोध गर्दै उहाँलाई अनि सुस्वास्थ्य दीर्घायुको कामना र यातायात मजदुर तथा व्यवसायीहरूको सङ्घ यस कोषको कोषको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि यहाँलाई धेरै धेरै धन्यवाद कुरा यहाँमा जानकारी गराउँदै 11 बजे हाम्रो 48औं वार्षिक साधारण सभा सुचारू हुने जानकारी पनि म यहाँमा अवगत गराउन चाहन्छु। र यो बृहत रक्तदान कार्यक्रममा सहभागी हुनुहुने यहाँ सम्पूर्णलाई यातायात मजदुर तथा व्यवसायी भलाइ कोष परिवार हार्दिक स्वागत, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ शारदा गैरीज्यूलाई।
ल।
व्यक्त गर्न चाहन्छौँ। र यसै गरी यो प्रमाणपत्र र खादा ओढाएर सम्मान गरिदिनु हुन कोषका कोषाध्यक्ष प्रकाश कुमार नेपालज्यूलाई र गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छ। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। भलियो भलाइ कोष चाहन्छु। कोषका परिवार अपेक्षासहित दान गर्नुहुनेछ भन्ने शुभकामना पनि आउनु ध्यान नजाओस् भन्ने हेतुले स्थापना दिवसको दिनमा बृहत रक्तदान कार्यक्रम यहाँहरूमा सञ्चालन गर्दै आइरहेको कुरा म यहाँहरूमा दान गर्नुहुने रक्तदाताहरूलाई भलाइ कोष परिवार हार्दिक हात यो प्रमाणपत्र र खादा लगाएर सम्मान गरिदिनु होला। सुदर्शन धिताल म हार्दिक गरिदिनु हुन म सन्नी गुप्ताज्यू भ्याउनु भएछ भने आउँछ। पूर्व उपाध्यक्ष तथा सल्लाहकार कृष्ण बेलवालज्यूलाई म हार्दिक अनुरोध गर्दै यो प्रमाणपत्रले सुस्वास्थ्य दीर्घायुको पनि कामना छ। रक्तदान जीवनदानलाई निरन्तर गर्नुहुनेछ भन्ने अपेक्षासहित यो प्रमाणपत्र र खादा लगाएर सम्मान गरिदिनु हुन कोषका पूर्व उपाध्यक्ष सल्लाहकार कृष्ण बेलवासीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिलीप कार्कीज्यूलाई सुस्वास्थ्य दीर्घायुको कामना छ। फेरि मलाई फोटो खिच्ने मान्छे भएन भन्नु होला, मन नदुखाउनु। सम्मान ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। ल, फोटो सेसनमा जानु होला, बोलाइहाल्छु क्या।
भाइ, एउटा फोटो खिच सन्दीप।
धेरै धेरै धन्यवाद छ, बधाई गर्नुहुनेछ भन्ने अपेक्षा गरिदिनु होला। र यस कोषका उपाध्यक्ष छविलाल थापाज्यूले प्रमाणपत्र दिएर उहाँलाई सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई छ, शुभकामना छ है।
बाबाहरूलाई यातायात मजदुर भलाइ कोष उहाँ बागलुङबाट आउनु भएको छ। कोषका अध्यक्ष र बुटवल 13का अध्यक्ष दिनेश फुलेज्यूलाई अनुरोध गर्दै खादाले पनि उहाँलाई सम्मान गरे। त्यसै गरी कोषका सदस्य आदरणीय व्यक्त गर्न चाहन्छु, यो प्रमाणपत्र र खादा लगाएर यस कोष यो यातायात मजदुर तथा गर्दै आइरहेको अध्यक्षज्यू उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुरा यहाँ वैशाख 3 गते भएको कुरा यहाँमा जानकारी गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु। यातायात मजदुर तथा व्यवसायी भलाइ कोषले दुर्घटना पश्चात मात्र नभई दुर्घटना न्यूनीकरण सम्बन्धी पनि यसले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको कुरा यहाँहरूमा जानकारी। बजारमा यहाँ जहाँ हामी अहिले उपस्थित छौँ त्यो यो प्रधान कार्यालय रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यसै गरी प्रणालीहरू हामीसँग, यातायात प्रणालीहरू हामीसँग आबद्ध छन्, निजी सवारी साधन सञ्चालन।
नास्ता खाइस् बाबा?
प्रकाश कुमार नेपालज्यूलाई धेरै धेरै धन्यवाद छ, सुस्वास्थ्य दीर्घायु कामना छ। वितरण गरिदिनु हुन म हार्दिक अनुरोध चलिरहोस्। पाण्डेज्यूलाई र यो खादा र प्रमाणपत्रले उहाँलाई सम्मान गरिदिनु। यातायात मजदुर तथा व्यवसाय भलाइ कोष प्रधान कार्यालय लुम्बिनी प्रदेश रूपन्देही बुटवलमा प्रशंसा पत्र। यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको 52औं स्थापना दिवस तथा 48औं वार्षिक साधारण सभाको अवसरमा आयोजित रक्तदान जीवनदान भन्ने मूल नारालाई आत्मसात गर्दै श्री तपाईँ निरञ्जन राजभण्डारीज्यूले विनोद रक्तदान कार्यक्रममा प्राविधिक सहयोग गरी मानवीय सेवा पुर्याउनु भएकोमा योगदानको उच्च प्रशंसा गर्दै धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि समेत निरन्तर रूपमा यहाँको सहयोगको अपेक्षा गर्दछौँ। यातायात मजदुर व्यवसाय भलाइ कोष 2083 वैशाख 3 गते बिहिबार। प्रमुख अतिथि पूर्व अध्यक्ष तथा मानद सदस्य कुमार थापा मगर, यातायात मजदुर तथा व्यवसाय भलाइ कोष अध्यक्ष दिनेश फुनेल, महासचिव यो गुरुङ, स्वयं म आफै। आभार एवं सधन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसै गरी वन्दना, यसै गरी धेरै प्राविधिक सहयोग गर्नुभएको छ। यस कोषका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध नैनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। वितरण गरिदिनु होला। यातायात मजदुर तथा व्यवसायी भलाइ कोष पूर्व अध्यक्ष तथा मानद सदस्य कुमार थापाजीको आगमन भइसकेको छ। अब हाम्रो औपचारिक कार्यक्रम केही समय पश्चात सुरु हुने जानकारी गराउँदै सम्पूर्ण अतिथि सहित नमस्कार नारालाई आत्मसात गर्दै यातायात मजदुर तथा औपचारिक रूपमा सञ्चालन गर्नका निम्ति अध्यक्षको आवश्यकता पर्ने हुनाले 52औं स्थापना दिवस तथा 48औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण म हार्दिक अनुरोध गर्दै हामी सबैको अभिभावक यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्न चाहन्छु। यातायात अध्यक्ष आदरणीय दाजु हरि प्रसाद श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्था कार्यालय बुटवलका प्रहरी उपरीक्षक श्री मित्रबन्धु शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषका पूर्व अध्यक्ष आदरणीय चिनबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषका पूर्व अध्यक्ष दिलबहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषका पूर्व अध्यक्ष एम केसीज्यूलाई अनुरोध गर्दै उहाँको कारणले उहाँको शीघ्र स्वास्थ्य लाभको पनि यही हलबाट मञ्चबाट उहाँ शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ। संस्थापक सदस्य एवं पूर्व उपाध्यक्ष श्री नगेन्द्र गोविन्द श्रेष्ठज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिम नेपाल बस व्यवसाय प्रणाली बुटवलका अध्यक्ष श्री दबी खरेलज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बागलुङ भगवती यातायात प्रणालीका सञ्चालक कोषाध्यक्ष राजकुमार पौडेलजीलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पश्चिमाञ्चल यातायात गर्दै उद्योग वाणिज्य सङ्घ बुटवलका अध्यक्ष म हार्दिक अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध, अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बुटवल आसन ग्रहण गरिदिनु हुन पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल पत्रकार महासङ्घ म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिनौँ टिप्पर यातायात प्रणालीका अध्यक्ष अरविन्द पाण्डेको आसन ग्रहण गरिदिन बुटवलका प्रमुख डिएसपी श्री निशान्त प्रहरी कार्यालय बुटवलका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। सिद्धार्थ पनि अतिथिको आसन ग्रहण गर्नका निम्ति अनुरोध पर्वत बाबा यातायात प्रणालीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म चाहन्छु। नमस्ते प्युठान यातायात सेवा पनि प्राचीन कपिलवस्तु यातायात प्रणालीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति म हस्पिटल हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी युनिभर्सल मेडिकल, यसै गरी फार्मेसी हस्पिटल प्रेस चौतारी रूपन्देहीका अध्यक्ष श्री भगवती पाण्डेज्यूलाई, जिल्ला समिति रूपन्देहीका अध्यक्ष नरबहादुर रजालज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि उहाँ प्रतिनिधिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। अर्का भगवती अतिथिको आसनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी धौलागिरी गण्डकी यातायात प्रणालीको अध्यक्ष वा प्रतिनिधि जिल्ला सिस्ने यातायात प्रणाली पश्चिमका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि, जनसेवा यातायात प्रणाली कोलपुलको अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसनका निम्ति अनुरोध गर्न चाहे। सजिलो यातायात हार्दिक अनुरोध गर्न चाहन्छु। निमिषा यातायात प्रणालीका कुस्माका पर्वतका अध्यक्ष वा प्रतिनिधिलाई पनि अतिथिको आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पर्वत यातायात प्रणाली कुस्माका अध्यक्षज्यूलाई अथवा प्रतिनिधिलाई पनि म हार्दिक अनुरोध गर्दै तिनौ पश्चिम वितरण सङ्घका अध्यक्ष नरेन्द्र नेउपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। किस्टन रियल इस्टेट प्रणालीका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहन्छु। साना तथा मझौला यातायात प्रणालीका अध्यक्ष सुमन सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कोषका पूर्व उपाध्यक्ष श्री प्रेम शेरचनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरी डोलराज बस्याज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। कोषका सचिव मुक्ति खरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्न चाहे। कोषका उपसचिव नारायण रेग्मीज्यूलाई पनि म अतिथिको आसनका निम्ति हार्दिक अनुरोध गर्दै कोषका पूर्व उपसचिव कोषाध्यक्ष चिरञ्जीवी पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै स्वागत आदरणीय दाजु छविलाल।
आएको होस्। केन्द्रबिन्दु प्रमुख अतिथि पूर्व अध्यक्ष तथा मानव सदस्य श्री कुमार थापा मगरज्यू, मञ्चमा आसीन विभिन्न यातायात प्रणालीका अध्यक्ष तथा प्रतिनिधि, सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार तथा सुरक्षाका साथीहरू, कोषका पूर्व अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी तथा सब कार्य समितिका सदस्य, सल्लाहकारज्यूहरू र सम्पूर्ण यातायात मजदुर तथा व्यवसायी साथीहरू, कर्मचारी मित्रहरू, म कोषको उपाध्यक्ष छविलाल थापाको न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। हाम्रो अग्रजले यातायात मजदुरको हक हितको लागि मात्र 2031 साल वैशाख 3 गते स्थापना गर्नु भएको यो संस्था आज प्रमुख अतिथि श्री कुमार थापा मगरज्यूको कार्यकालमा समय र परिस्थिति माग अनुसार व्यवसायीको प्रतिनिधित्व पनि हुने गरी विधानै संशोधन गरेर यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको नामाकरण गरी सिङ्गो व्यवसायीहरूको पनि यस कोषमा सदस्य बन्न सके। मजदुरको भन्दा व्यवसायीको प्रतिनिधित्व धेरै भएको जस्तो लाग्छ र यस कोषलाई माया गरी हामीसित आबद्ध भई हाम्रो आजको 52औँ स्थापना दिवस 48औँ वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा व्यस्तताको बावजुद पनि उपस्थित हुनुभएका प्रमुख अतिथि तथा अतिथिज्यूहरू लगायत कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै नयाँ 2083को शुभकामना दिँदै मेरो मन्तव्य यहीँ समाप्त गर्छु। स्वागत।
दाजु छविलाल थापाज्यूलाई उहाँले त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मानद सदस्य।
कोषका तर्फदेखि अध्यक्ष श्री दिनेश फुल्लेलद्वारा प्रस्तुत प्रतिवेदन छ। यातायात मजदुर तथा व्यवसायको सम्मान, दुर्घटना न्यूनीकरण हाम्रो अभियान भन्ने र सुविधाको बारेमा स्पष्ट गराउँदै मजदुर तथा व्यवसायीहरूको सुख दुःखको सहयात्री बनिरहेको यस कोषको 52औँ स्थापना दिवस तथा 48औँ वार्षिक साधारण सभाको समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, कोषका निवर्तमान अध्यक्षज्यू, कार्यकारी तथा कार्य समिति सदस्यज्यूहरू, आन्तरिक लेखा समितिका संयोजक साथै सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, राष्ट्र सेवक, सुरक्षाकर्मी साथै यस कोषका साधारण सदस्य तथा कर्मचारी मित्रहरूमा नववर्ष 2083 सालको शुभकामनासहित न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सवारी दुर्घटना पश्चात यातायात मजदुर तथा व्यवसायीहरूले भोग्नु परेको आर्थिक, कानुनी र प्रशासनिक समस्याहरूमा राहत पुर्याउने उद्देश्यले अग्रजहरूले 2031 सालमा लुम्बिनी अञ्चलाधीश कार्यालयमा दर्ता गरी स्थापना गरेको सिद्धार्थ राजमार्ग यातायात मजदुर भलाइ कोष, तत्पश्चात समयको माग अनुसार यातायात मजदुर भलाइ कोष तथा 48औँ वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। संस्था स्थापना गरी यहाँसम्म ल्याइ पुर्याउनु हुन महत्त्वपूर्ण योगदान पुर्याउनुहुने संस्थापकज्यूहरू, विभिन्न समयमा नेतृत्व गर्ने अग्रजहरू, संस्थालाई माया गर्ने मजदुर तथा व्यवसायीज्यूहरू लगायत सबैलाई म सम्मान प्रकट गर्दै आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, मजदुर तथा व्यवसायी साथीहरू, 2075 साल वैशाख 3 गते सम्पन्न 22औं अधिवेशनबाट मेरो नेतृत्वमा सर्वसम्मत कार्य समिति निर्वाचित भएर आएपछि हामी मजदुर तथा व्यवसायीहरूलाई कसरी बढीभन्दा बढी सुविधा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले मजदुर तथा व्यवसायको हितमा काम गरिरहेको अवस्थामा विश्वभर महामारीको त्यो रफ्तारलाई गन्तव्यसम्म पुर्याउनका लागि यातायात क्षेत्रमा परेको प्रभावले गर्दा सोचे जति अगाडि बढाउन सकिएन। तर पनि हामीहरू दृढतापूर्वक एकजुट भई कोषलाई आर्थिक सङ्कटबाट पार लगाई 2079 साल फागुन 4 गते कोषको 23औं अधिवेशनबाट पुनः निर्वाचित भई आज यस गरिमामय 48औं वार्षिक साधारण सभाको यस भव्य कार्यक्रममा उपस्थित भएका छौँ। मजदुर तथा व्यवसायी साथीहरू, अघिल्लो वर्षका कार्यक्रमहरूलाई निरन्तरता दिँदै आगामी दिनमा थप नयाँ कार्यक्रम पनि लिएर जाने कुरा यहाँहरू समक्ष अवगत गराउँदै कोष वृद्धि अभियानलाई व्यापक रूपमा अघि बढाउन लुम्बिनी प्रदेश लगायत अन्य प्रदेशहरूमा समेत अभियान सञ्चालन गरी तपसिलका प्रणाली तथा सङ्घ संस्थाहरूसँग द्विपक्षीय सम्झौता गरिएको छ। मुस्ताङ मुक्तिनाथ यातायात प्रणाली, कुस्मा यातायात प्रणाली कुस्मा, बन्दीपुर यातायात प्रणाली बन्दीपुर तनहुँ, सुनगाभा यातायात प्रणाली नेपालगञ्ज बाँके, निजी आवासीय विद्यालय अर्गनाइज घटनामा सेवा सुविधा दिइएको छ। यो वर्षदेखि निर्जीवमा थप शुल्क लिई साबिकको लुम्बिनी अञ्चलका 6 जिल्ला कपिलवस्तु, नवलपरासी, रूपन्देही, गुल्मी, पाल्पा र अर्घाखाँचीमा प्रथम पक्ष ओडी सवारी साधनमा 100% लगानी गर्ने कार्यको सुरुवात गरेका छौँ। सवारी साधनहरू दुर्घटना भई घाइतेहरूको उपचारको व्यवस्थापन गर्नका लागि देशका विभिन्न अस्पतालहरूमा सम्झौता गरिएको छ। व्यवसायीहरूको सवारी साधनहरू दुर्घटना भई मर्मत गर्नका लागि व्यवसायको सुविधाको लागि विभिन्न देशका विभिन्न बुटोल, नेपालगञ्ज, चितवन, काठमाडौँ र पूर्व मात्रै होइन, देशकै बलियो संस्थाको रूपमा स्थापित बनाउने हाम्रो अभियानलाई 2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलनबाट परेको असरको बावजुद पनि चुनौतीलाई सामना गर्दै अगाडि बढिरहेको जानकारी गराउँदछु। मिति 2082 8 महिना 6 गते बसेको बैठकबाट कोषलाई आर्थिक रूपले सशक्त बलियो कसरी बनाउन सकिन्छ भन्ने व्यापक छलफल गरी कोष वृद्धि महाअभियानलाई निरन्तरता दिँदै सबैभन्दा बढी सवारी साधन कोषमा दर्ता गराउनेलाई पुरस्कृत गर्ने परिपाटीलाई निरन्तर दिएका छौँ। देशका विभिन्न ठाउँमा गई कोष काट्ने, कोषबाट लिइने सेवा सुविधाको बारेमा तपसिलका ठाउँमा गई जानकारी गराएका छौँ। 1 कुस्मा यातायात प्रणाली कुस्मा, काँक्रे बिहार यातायात प्रणाली सुर्खेत, भिजिट कर्णाली यातायात प्रणाली सुर्खेत, अनन्त सिद्धि बल्लभ यातायात प्रणाली नेपालगञ्ज, शुभकामना यातायात प्रणाली नेपालगञ्ज। उल्लेखित प्रणालीका सवारी साधन कोषमा छिटोभन्दा छिटो आबद्ध हुने जानकारी गराउँदछु। दुर्घटना न्यूनीकरणका लागि प्रशिक्षण तथा दुर्घटना न्यूनीकरणका कार्यक्रम सञ्चालन, मजदुर तथा व्यवसायको निःशुल्क स्वास्थ्य परीक्षण तथा रक्तदान कार्यक्रम समेत सञ्चालन गरिने यहाँहरू समक्ष जानकारी गराउँदै विगत लामो समयदेखि यस सुन्दर नगरी बुटोलमा प्रधान कार्यालय रही मजदुर तथा व्यवसायीहरूलाई छिटो छरितो सेवा दिने गरी यस संस्थालाई मजबुत बनाउन तपाई हामी एक आपसमा हातेमालो गरी अगाडि बढौँ र यसलाई यातायात क्षेत्रको साझा चौपारीको रूपमा स्थापित गर्न म तपाईँहरूसँग आग्रह गर्दै आगामी वर्ष सवारी साधनको चापलाई मध्यनजर गर्दै 7वटै प्रदेशमा प्रदेश स्तरीय शाखाहरू सञ्चालन गरी प्रदेश स्तरीय रूपमा परिमार्जित गरी सेवा सुविधा प्रदान गरिने लक्ष्य लिएका छौँ। यस संस्थाले यातायात मजदुर तथा व्यवसायी भलाइ कोषले तोकेको वा संस्थागत सम्झौता अनुसार शुल्क तिरेका सवारी साधनको दुर्घटनामा परी घाइते भएमा कोषको नियमअनुसार लगानी खर्च दिइरहेका छौँ। दुर्घटनामा मृत्यु भएमा रु 2 लाखसम्मको दुर्घटना बिमा, मजदुरका छोराछोरीहरूलाई छात्रवृत्ति, दैवी प्रकोप तथा विपत्तिमा आर्थिक सहयोग समेत प्रदान गर्दै आएका छौँ। र स्वर्ण महोत्सवको अवसरमा यातायात मजदुर तथा व्यवसायीहरूका जेहेन्दार छोराछोरीलाई अध्ययन गर्न राहत पुगोस् भन्ने उद्देश्यले रु 5,01,111 को छात्रवृत्ति कोष स्थापना गरेको यहाँहरूलाई जानकारी गराउँदै यस संस्थालाई अझ प्रशासन नियमावली अनुसार कर्मचारीहरूलाई अवकाश दिँदा कर्मचारी उपदान भुक्तान गर्न कठिन हुने र एकैपटक ठुलो आर्थिक भार पर्ने हुँदा प्रत्येक वर्ष आर्थिक वर्षको बजेटमा रु 10 लाखसम्म मात्रसम्मको उपदान कोष बापत छुट्टै रकमको बजेटमा व्यवस्था गरिरहेका छौँ र सोही रकमबाट कोषबाट अवकाश प्राप्त कर्मचारीहरूलाई उपदान रकम भुक्तान गर्ने व्यवस्था गरिएको छ। आगामी वर्ष कार्यालय व्यवस्थापनको लागि कोषको भवनमा थप कोठा निर्माण गरी कार्यालय व्यवस्थापनलाई थप सहज बनाउने लक्ष्य रहेको समेत जानकारी गराउन चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, वर्तमान अवस्थामा अत्याधिक रूपमा दुर्घटना वृद्धि भई ठुलो धनजनको क्षति हुने गरेकोले ट्राफिक नियम, सवारी ऐन तथा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी हरेक विद्यालयका पाठ्यक्रमबाट विद्यालय स्तरमै लागू गर्नका लागि पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सवारी दुर्घटना पश्चात घाइतेहरूलाई देशका विभिन्न महँगा अस्पतालहरूमा उपचारको लागि लैजाने र ठुलो रकम खर्च हुने र बिमाबाट दाबी बापत प्राप्त रकम घाइते भएमा रु 3 लाख रुपियाँ प्राप्त हुने र मानिस मृत्यु भएको खण्डमा क्रिया खर्च क्षतिपूर्ति बापत बिमाबाट प्राप्त रु 5 लाख प्राप्त हुने हुँदा यो रकम समय अनुकूल समय सामक्ष नभएको हुँदा बिमाबाट प्राप्त हुने क्षतिपूर्ति रकम वृद्धि गरी समय अनुकूल दाबी रकम उपलब्ध गराउन हुन पहल गरिदिनु हुन समेत प्रमुख अतिथिज्यूसँग विशेष अनुरोध गर्न चाहन्छु। अन्तमा यस भव्य कार्यक्रममा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, संस्थाका संस्थापकज्यूहरू, कोषका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू तथा मानव सदस्यज्यू, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, आन्तरिक लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू र कर्मचारी लगायत र अन्य उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै पुनः नयाँ वर्ष यातायात मजदुर तथा व्यवसायीहरूको
यसै तिनौ टिप्पर व्यवसाय सङ्घका अध्यक्ष आदरणीय साधारण सभामा
अनन्त धेरै वर्षहरू मनाउने अवसर प्राप्त होस्, म यो शुभकामना भन्न चाहन्छु। अहिले यो तपाईहरुले यो संस्था स्थापना भएदेखि यहाँसम्म आइपुग्दाखेरि जुन उतार चढाव भोग्दै आउनुभएको छ, यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउन जुन खालको सङ्घर्ष आरोह अवरोह तपाईहरुले चाहिँ पार गर्नुभयो, वास्तवमा भन्ने हो भने यो 52 वर्षको अवधिमा तपाईहरुले यो संस्थाले जे सिकायो, यो संस्थाले जे गर्यो, यो यातायात व्यवसायी र मजदुरहरूका क्षेत्रमा एउटा कोसे ढुङ्गा र भविष्यका लागि, बाँकी पुस्ताका लागि र बाँकी यातायात क्षेत्रको सुधारका लागि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अहिलेको परिस्थिति केही फेरिएको छ। आज मात्रै पनि हिजो आएको छ। यसको सिधा असर यातायात क्षेत्र हुँदै नागरिकको दैनिकीसँग जोडिएको छ। मूल्य वृद्धि हुँदा कतिपय अवस्थामा नागरिकहरूलाई सिधै जोडिएको यातायात क्षेत्र तपाईहरुले सार्वजनिक सेवाको क्षेत्रबाट काम गरिरहेको सन्दर्भमा कतिपय अवस्थामा नागरिकहरूलाई बुझाउनु पर्ने दायित्व पनि यातायात क्षेत्रको आएको छ, यो क्षेत्रका मजदुरहरूको आएको छ, सिधै यात्रुहरूसित जोडिने मजदुर क्षेत्रको आएको छ। यसमा तपाईहरुले गर्ने कामहरूमा, तपाईहरुले गर्ने रचनात्मक कामहरूमा सञ्चार क्षेत्रबाट हामीले सूचनाहरू प्रवाह गर्ने सवालमा विगतमा जसरी हामीले सहकार्य गर्दै आएका छौँ, त्यसरी नै यो क्षेत्रको सञ्चार क्षेत्रले पनि, यहाँको सञ्चार क्षेत्रले पनि आगामी दिनमा पनि तपाईँ बनाएर नजाने हो भने अझ अवस्था विकराल हुँदै जान्छ। मैले सामूहिक प्रयास गर्नुहुनेछ र यी साधारण सभाहरू यी यहाँका स्थापना दिवसहरू थियो, यहाँलाई सुझाव पनि दिन चाहन्छु। र म अन्त्यमा हुने प्रतिक्रियाहरू पनि हामीले थाहा
वास्तवमा अघि अध्यक्षज्यूले आफ्नो वार्षिक पट्टिमा धेरै कुराहरू राख्नुभएको छ र भर्खरै मात्रै पत्रकार महासङ्घका अध्यक्ष दिनेशजीले पनि धेरै कुरा राख्नुभयो। वास्तवमा अहिले हामी फरक परिस्थितिमा छौँ। पेसा व्यवसाय, चाहे व्यवसायिक फाँटमा होस् चाहे यातायात फाँटमा होस्, हामी अहिले फरक किसिमबाट फरक कोणबाट गर्नुपर्ने सरकार देखिएको छ। किनभने अहिलेको सरकार जेएनजीको सरकार, युवा पुस्ताको सरकार, अध्ययनशील व्यक्तिको सरकार, जसले वास्तवमै 3 करोड नेपाली जनताको आग सेक्ने जो काम गरेको छ त्यो वास्तवमा खेदजनक नै छ। आज मात्रै मैले बिहान सुने फेरि 30 रुपियाँ पर लिटर डिजेल र ग्यासमा रेट बढ्यो। वास्तवमा अघि अध्यक्षले भने जस्तै यो खास गरी प्रत्यक्ष रूपमा यो हामी सबैको काँधमा पर्ने जिम्मेवारी हो। अहिले महँगी यति बढेको छ, जनताको आय स्रोत घट्दो छ, महँगी साह्रै बढ्दो छ। यसप्रति सरकारले खासै ध्यान जान सकेको छैन र गएको पनि छैन। अहिलेको सरकारको ध्यान भनेको पुराना दलका नेताहरूलाई कसरी जेलमा सराउने र कसरी जनतालाई थिच्ने अर्थात् महँगीको बारमा पार्ने, त्यो मात्रै सरकारको ध्यान रहेको छ। यसप्रति हामीले चलाएको हुनु जरुरी छ। सँगसँगै अघि अध्यक्षले आफ्नो एउटा मन्तव्यमा भन्नुभयो, यदि सरकारले गर्नुपर्ने दायित्व यातायात र मजदुर व्यवसाय भलाइ कोषले संस्थाको रूपमा जुन गरिरहेको छ त्यो वास्तवमा सराहनीय नै छ। सरकार।
लुम्बिनी प्रदेश उपाध्यक्ष रामप्रसाद आचार्यज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति व्यवसाय महासङ्घ केन्द्रीय कोषाध्यक्ष तथा लुम्बिनी ट्रक समितिका अध्यक्ष रुमाखर गौतमजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। छोटो मिठो भनाइ।
हामी यातायात व्यवसायी समग्र सबैको उज्जवल भविष्यको पनि शुभकामना दिन चाहन्छु। हामी यो आज म यो स्थानमा बसिरहँदा म यातायात व्यवसायमा प्रवेश गर्दा यसै सङ्घको कर्मचारीको रूपमा 2050 सालमा प्रवेश गरेर म 67 सालमा यहाँबाट कर्मचारीको रूपमा बिदाई गरेर 67 सालबाट 68 69 यही कोषको कार्य समिति सदस्य भएर 68बाट लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घको कार्य समिति सदस्य हुँदै सचिव महासचिव भएर 80 साल 81 साल चैत 12 गतेबाट लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घको अध्यक्ष भइसके र भर्खरै गएको पुस 27 सङ्ख्यामा बहुमत मत दिएर विजय गराउनु हुने सम्पूर्ण देशभरिका मतदाताज्यूहरूलाई पनि यो समारोहबाट विशेष धन्यवाद दिन चाहन्छु। प्रसङ्गवश म यो यातायात क्षेत्रमा लामो समयबाट लाएँ, यसैमा मेरो जीवन त गयो र केही गर्न सकिन्छ कि भन्ने हेतुका साथ तपाईँहरू जानुभएको छ। योभन्दा एक हप्ता अगाडि ठिक 21% भाडा वृद्धि भएको थियो र तत्कालीन अवस्थामा 33, 34, 35 रुपियाँ डिजल वृद्धि थियो भने हिजो रातिबाट फेरि 30 रुपियाँ वृद्धि भएबाट यो 15 दिनको पिरियडमा 139 रुपियाँ 40 पैसा ठाउँ अनुसार वृद्धि हुँदै आज जान सकिँदैन पनि। तर भारतीय गाडीहरू 72 घन्टे पुर्जी लिएर नेपालभरि घुम्दा हाम्रो पेसा धराशायी भएको छ। यसो भएको कारणले आजका प्रमुख अतिथिज्यू लगायतलाई मेरो अनुरोध के चाहिँ हो भन्दा भारतीय गाडीहरू उनीहरूको आफ्नो प्रयोजनको लागि भारतमा मात्र सञ्चालन गरोस्, ताकि हामी नेपाली प्रयोजनको लागि हामी नेपालीमा नेपाली गाडीहरू सञ्चालन गर्न पाऊँ भन्दै सवारी दुर्घटना लगायतबाट हामी धेरै तर्कित छौँ। बिमाका कुराहरू अघि नै यहाँ अध्यक्षज्यूको प्रतिवेदनमा पनि आइसकेको छ। हामीले 3 लाख रुपियाँ औषधि उपचार, मृत्यु पश्चात मामलाहरू कम भइसक्यो, समय धेरै अगाडि गयो, आज कम्प्युटरको युग हो, टिभी एक्सिडेन्ट भइसक्यो, हामी हार्ड कपी किन चलाउँछौँ? त्यो हिसाबले जानुपर्दा अब यो बिमाको समायोजन गर्नुपर्छ, गरिनुपर्छ भन्दै देशभरिका ट्रक व्यवसायीको तर्फदेखि यो 52औं साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै।
बस।
व्यवसाय प्रणालीका अध्यक्ष आदरणीय दाजु दधिराम खरेलज्यूलाई म हार्दिक
म बोल्ने भन्ने कुरा है। बेला हुन त 27 मिनटले मुलुकको बागडोर सम्हालेको छ, भाषण सुन्दा तपाईँहरूलाई विरक्त पनि हुन्छ, तर यो अवसरमा विधानसभा भव्य र सभ्यको रूपमा सफल होस्। विशेष गरी पत्रकार साथीहरू, पछिल्लो पटक हाम्रा कुराहरू मेरो आफ्नो अनुभवले पनि के देखाउँछ भन्दा हामीहरूले अन्य साथीहरूलाई अन्य मुलुकका नेतृत्व झन्डाहरूलाई ल्याएर प्रतिनिधित्व गराउनुभन्दा पनि कथाले मागेको व्यक्ति र व्यक्तित्वको आधारमा प्रमुख अतिथि हुनुहुन्छ। त्यो कारण पनि यहाँहरूप्रति पनि म आभारी छु। र पत्रकार साथीहरूलाई आग्रह गर्न के चाहन्छु भन्दाखेरि हामीले साधारण सभाको अन्तिम दिन रक्तदान सँगसँगै हामीहरूले मिडिया मार्फत जुन जुन कुराको माग राखेका थियौँ नजिकबाट सरकारले सुनेको छ। त्यस अर्थमा पनि अहिलेको जति मिडियालाई अलिकति वैमनस्यताको हिसाब किताबले यत्रो रोजगार क्षेत्र थामेको क्षेत्रको हिसाबले मिडियाका केही साथीहरूलाई उपेक्षित गरेको त छ, तैपनि राज्यले हिजो बाहिर बस्दा कस्ता कुरा हुन्थ्यो र राज्य सम्हाल्दा के हुन्छ भनेर एउटा सुशासनको निम्ति गरेको कुरा भए तापनि अब हाम्रो सहारा भनेको तपाईँहरू हो, जो नेपाल सरकारसँग मात्र नभइकन जसले श्रमजीवी पत्रकारहरूले आफ्ना कुराहरूभन्दा पनि जनताका कुराहरू सम्बन्धित निकायमा ढकढकाउने कार्यले नजिकबाट सुन्ने प्रयास गर्नेतिर तपाईँहरूको जुन जमर्को छ, यो जमर्कोप्रति विशेष गरेर केन्द्रित हुँदै मैले पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो संस्था जति बलियो हुँदै गयो त्यति तपाईँ हामीलाई सहज हुने हो। यस अर्थमा पनि यो संस्थासित कस्ता मान्छे आबद्ध छन् भन्दाखेरि जसले समाजमा नभई नहुने तर समाजमा नेतृत्व गर्नलाई डराउन पर्ने। यहाँ धेरै गाह्रो नमान्नु होला, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, भर्खरै मात्रै लुम्बिनी हाम्रो पश्चिमाञ्चल ट्रकको अध्यक्ष निर्वाची, जो संस्थागत रूपमा आफू बलियो हुन सक्नुहुन्न, जो सरे भन्दा त्यो भलाइको सरे भनेर चिन्ने मान्छे। त्यसले गर्दा यो सन्देश प्रवाह गरिरहँदा तपाईँहरूले पहिला कुरा दुर्घटना न्यूनीकरणको सन्दर्भमा हामीहरूले किताबमा भइजाए भन्दा पनि अब देखिने गरी अनुभूति हुने गरी कार्यक्रम चलाउनु जरुरी। कोठामा र पत्रिका यो पेपरमा मात्रै नभइकन व्यवहारमा पनि ल्याउन प्रयत्न गर्नु। आज झन्डै झन्डै अहिले पछिल्लो पटक विश्व समुदायमा देखेको,
तर तपाईँहरूले नजिकबाट अध्ययन गरिदिनुहोस्। आज प्रविधि मैत्री बनाउनको निम्ति जुन इभी गाडीहरू नेपालमा भित्राइएको छ, हिजोको सरकारले गरेका त्रुटि आजको सरकारले गर्ने कि नगर्ने प्रश्नवाचक चिन्ह त्यहाँ छ। हिजो यी सवारी साधनहरू 1% भन्सारमा भन्सार गरिरहँदा मनज्ञ बिचा मनज्ञ पैसा लुटेर हामी यातायात पैसा तिरो तिरो परेका छौँ। व्यापार गरोस्, तर आज त्यो गाडी बिग्रेर भन्सार गरेर सामान ल्याउँदाखेरि 1%मा आएको 20% भन्सार तिरेर ल्याइरहँदाखेरि पाट पूर्जालाई 1% गरेर गाडीलाई 20% गर्न ठिक हो कि गाडीलाई 1% गरेर गाडी जति भित्राउने पैसा यदि विदेश पठाउने अनि फेरि सामान ल्याउने बेला 20% ट्याक्स तिरेर ल्याउँदाखेरि आज एउटा इभी गाडीको मैले मेरो एक्जाम्पल दिन्छु, एउटा मेरो इभी गाडीको ब्याट्री गयो, हिजो सुनिन्थ्यो ब्याट्री 15-20 लाखमा बन्छ अरे, 5 वर्ष चल्छ अरे भनिएको थियो। आज त्यो ब्याट्री बिचमा फेर्दाखेरि 68 लाख रुपियाँ ब्याट्रीको दाम परेको छ। यो विषयमा तपाईँहरूले कलम चलाउने कि नचलाउने? इभीको भाडा नबढ्ने, तर इभी आयात गर्दाखेरिको नीति र निर्यात आयातमा पाटपूर्जाको नीतिमा हामीलाई लाग्छ राम्रोसँग अध्ययन गरौँ। हामी गाडी आयातमा छुट खोजेको होइन हामीले, तर गाडी आइसकेपछि मर्मत सम्भारमा यदि त्यो बेलामा मर्मत सम्भार भएन भने त्यसको दुर्घटनाको जिम्मेवार को हुन्छ? यो आजको एजेन्डा भलाइ कोषले उठाउन चाहन्छ। यो तपाईँहरू मार्फत सन्देश प्रवाह गर्न चाहन्छु। दधिखरेल के बोल्नु प्रमुख कुरा होइन, यो भलाइ कोषको साधारण सभामा कुन मुद्दा उठ्यो त्यो प्रमुख कुरा हुनसक्छ। बिचौलियाको अन्त गर्न सरकार लागिरहेको छ, हामी साथ र सहयोगमा छौँ। तर बिचौलियाको नाममा एम्बुलेन्स र डाक्टर जस्ताले बिचौलिया गरेर ठुला ठुला हस्पिटलमा रिफर गरिरहँदा यो प्रादेशिक हस्पिटलमा गएर रिफर गर्नु पऱ्यो, आवश्यकता अनुसार परामर्श गरेर किन नगर्ने? पहिलो पेसेन्ट दुर्घटना पश्चात पत्रकार साथीहरूले यो चारवटा कुरा उठाइदिनु भयो भने
स्वर्गीय खेमबहादुर सोमैलाई आर्थिक सहयोग रु 50,000 51,000 रुपियाँले आर्थिक सहयोग गर्ने कुरा रहेको जानकारी गराउँदै उहाँको धर्मपत्नी पनि म व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रमुख अतिथि।
5 दशक 52 वर्षको इतिहासमा नेपालमा यातायात सेक्टरमा यातायात मजदुर भलाइ कोष भनेर जुन तहले रूपन्देही जिल्ला लुम्बिनी अञ्चल मात्र नभएर अन्य प्रदेशमा समेत फड्को मार्दै गइरहेको छ। आउने दिनमा नेपालको सर्वोत्कृष्ट सम्पूर्ण यातायात व्यवसाय र मजदुरको आस्था र भरोसाको केन्द्र शुभकामना व्यक्त गर्दछु। यसै गरी आजको साधारण सभा जुन भव्य र सभ्य ढङ्गले सम्पन्न गर्दै हुनुहुन्छ, यो पनि म सफलताको शुभकामना व्यक्त गर्दछु। समय परिस्थितिले पूर्व वक्ताहरूले धेरै कुरा बताइसक्नु भएको छ। जुन मार परिरहेको छ, प्रत्यक्ष रूपमा यहाँहरू सामु देखिए पनि अन्तत त्यो मार भनेको आम नागरिक समाज, उपभोक्ता, हामी सम्पूर्ण व्यवसायीहरूमा पर्न गएको छ। यस सम्बन्धी हामी गम्भीर रूपमा सचेत हुनुपर्छ। वास्तवमा खुला सीमा भनेको मलाई लाग्छ मूल्यकै कारणले हामीलाई अप्ठ्यारो परेको छ र यतिखेर नेपाल र भारतको तुलनामा हेर्दाखेरि विश्व व्यापारमा आयात निर्यातका लिङ्कहरू हेर्दाखेरि महसुल छ, विभिन्न किसिमका करहरू छन्। ती कारणले पनि नेपालमा आम नागरिक समुदायमाथि सबै किसिमको मूल्य वृद्धि भएको छ, अझ हुनेवाला छ। यो सम्बन्ध हामी सजग हुन जरुरी छ र यो कुरालाई केन्द्रीय सरकारलाई कुन कुन र के तह ढङ्गबाट आफ्नो ठाउँबाट जानकारी गराउनु पर्ने हो। त्यसमा हामी सचेत रहनुपर्ने आवश्यकता महसुस गरेको छौँ भन्दै आजको कार्यक्रम 48औँ वार्षिक साधारण सभा तथा 52औँ स्थापना दिवस फेरि पनि म सफलताको
स्थापना दिवस र 48औँ वार्षिक साधारण सभा रहेको हुँदा स्थापनाको दिनदेखि आजसम्म यो संस्थालाई यहाँसम्म ल्याउनु हुने संस्थाका पूर्व अध्यक्ष, पूर्व पदाधिकारी साथीहरू सबै जस जसको यसमा हिजोका दिनदेखि आजका दिनसम्म सहयोग रह्यो, त्यसप्रति संस्थालाई एउटा जीवन्त र दीर्घजीवी बनाउनका लागि तपाईँहरू उपस्थित हुनुहुन्छ। यहाँहरूले आजको दिनमा संस्थालाई एउटा नयाँ उचाइमा लैजानका लागि छलफल गर्नुहुनेछ बन्द सेसनमा र त्यो छलफलले यो संस्थालाई एउटा हाइटमा पुर्याउने हुनेछ र यातायात मजदुरका भलाइ, मजदुरका कुराहरूलाई, उहाँको आर्थिक समृद्धिका कुराहरूलाई, उहाँको सामाजिक सुरक्षाका कुराहरूलाई, उहाँको पेसागत दक्षताका कुरालाई र दुर्घटना न्यूनीकरणका कुराहरूलाई पनि आजको साधारण सभाले एउटा ठोस निचोडको साथ अगाडि पुर्याएर समाजमा एउटा स्थापित संस्थाको रूपमा तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना अर्पण गर्न चाहन्छु। विशेष गरी अहिले स्थितिमा छन्, कच्चा पदार्थको ठुलो अभाव छ। कच्चा पदार्थ पाइए पनि एकदमै महँगी, लगभग 100% मूल्य वृद्धि भइसकेको छ कच्चा पदार्थमा। प्लास्टिक जन्य सामानहरूको बाई प्रोडक्ट यही फ्युल, यो पेट्रोलियम पदार्थबाट आउने हुँदाखेरि त्यो फ्युलबाट नै त्यो प्लास्टिक जन्य सामानहरूको बाई प्रोडक्ट निस्किने हुँदा त्यो सामान हामीले पाउन सकिरहेका छैनौँ। एलसी खोलेको एलसीहरू डे बाई डे रिजेक्टेड भइरहेका छन्। यदि प्लास्टिक जन्य इन्डस्ट्रीहरू बन्द हुने हो भने प्याकेजिङ इन्डस्ट्री बन्द हुन्छ। प्याकेजिङ इन्डस्ट्री बन्द हुने बित्तिकै वस्तु उत्पादनका वस्तुहरू प्याकेजिङ गरेर मार्केटमा लान सकिन्न, नसकिने बित्तिकै अन्य इन्डस्ट्रीहरू पनि बन्द गर्नुपर्ने स्थिति अब सिर्जना हुँदैछ। त्यसको प्रत्यक्ष असर यो यहाँ अपनाउने मात्रै उपाय हो। हामीले अहिले दधि दाइले पनि भन्नुभएको छ, जोर बिजोर प्रणाली सुरु गर्ने हो कि, किनभने हाम्रो मात्रै बसको कुरा छैन, इन्टरनेसनल मार्केटको कारणले यो भइरहेको छ। जोर बिजोरलाई प्राथमिकता दिनु पर्यो। अनि सवारी साधन चलाउँदाखेरि पनि एकदम यात्रुको चापको आधारमा हामीले बन्दैछ। त्यो भनेको भन्सार, ठुलो भन्सार नाका हो, सुक्खा बन्दरगाह जस्तो हो। अब त्यहाँसम्म रेल ल्याउनका लागि हामीले कलम चलाउनु पर्यो, भन्नु पर्यो, आवाज उठाउनु पर्यो। यदि त्यो बन्दरगाहमा रेलको हामीले त्यो कनेक्टिभिटी जोड्न सक्यौँ भने यहाँहरू अघि नै कुरा उठाउनु भएको जस्तो ट्रकहरू रेलबाट सामान आउने बित्तिकै त्यहाँ कन्टेनर आउँछ, कन्टेनर आउने बित्तिकै नेपाली ट्रकले नै सामान बोक्नुपर्ने बाध्यताको स्थिति सिर्जना हुन्छ। त्यसपछि हाम्रा ट्रकहरू पनि चल्छन्, हाम्रा मजदुर साथीहरूले धेरै काम पाउनुहुन्छ, धेरै कुराको चेन्जेस आउँछ। त्यसकारण हाम्रो पहल पहिलो के हुनु पर्यो भने भैरवामा त्यत्रो अब आइसिपी बन्दैछ, 50-52 बिघामा ठुलो आइसिपी बन्दैछ, त्यसमा इन्डियाबाट कनेक्टिभिटी जोड्नु पर्यो कि दौदनाको रेललाई हामीले सुनौलीमा ल्याउनेलाई सबैले पहल गर्नु पर्यो। त्यो गऱ्यो भने प्राइसको यो ट्रान्सपोर्टेसन कस्ट पनि घट्छ, इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ, धेरै ट्रकहरू यहाँका फेरि उठ्छन् र हाम्रो लेबरहरू अथवा श्रमिक साथीहरूले पनि काम पाउनुहुन्छ, यातायात मजदुरका साथीहरूले पनि काम पाउनुहुन्छ। यो कुरालाई पनि आवाज उठाउन तपाईँ हामी सबै अब लाग्नुपर्नेछ भन्ने कुरा राख्दै आज हामीलाई निमन्त्रणा गर्नु, बोल्न मौका दिनुभयो, शुभकामना राख्न अवसर दिनुभयो, यसप्रति आयोजकप्रति हार्दिक धन्यवाद सहित भर्खरै हामीले 2 दिन बिताएका छौँ नयाँ वर्ष 2083। यो नयाँ वर्ष 2083 हामी सबैलाई मितव्ययी हुन, हामी सबैलाई एकजुट हुन र हामी सबैलाई नयाँ नयाँ अब आइटीको जमाना छ, आइटीतर्फका धेरै कुराहरू हामीले लेसन लर्निङ गरेर हामीले त्यस IT friendly पनि हुन।
कोषाध्यक्ष श्री पार सक्नु 25औं वर्ष पार गर्नुभएका कर्मचारीहरू हाम्रो यो वर्ष 2 जना रहेको कुरा जानकारी गराउँदै उहाँलाई 2 जना कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान कार्यक्रममा सम्मानित हुनका निम्ति आइदिनु हुन श्री सरस्वती ढकाल र निर्मल शर्मा पाण्डेज्यूलाई बुटवल कर्मचारीको रूपमा नियुक्ति भई 25औं वर्षदेखि आफूलाई सदैव सक्रिय र ऊर्जावान र इमान्दार रूपमा प्रस्तुत गरी एक कुशल कर्मचारीको पहिचान गराउनु भई यस कार्यालयमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै मूल्य सम्मान पत्र प्रदान गरिएको छ। मिति 2083 वैशाख 3 गते बिहिबार। प्रमुख अतिथि कुमार थापा मगर, पूर्व अध्यक्ष तथा मानद सदस्य यातायात मजदुर तथा सरस्वती व्यक्त गर्न र भलाइ कोषका अध्यक्ष दिनेश भुलेलज्यूलाई। यसै गरी हामी छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको निम्ति
विभिन्न अन्य संस्थाबाट आउनुभएका अतिथि महानुभावहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत प्रेसिडेन्ट, प्रेस चौतारीका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, कर्मचारी साथीहरू सबैमा नमस्कार। नेपाल यातायात मजदुर तथा व्यवसाय भलाइ कोषको पूर्व सहसचिव 2051 सालको हैसियतमा सबैबाट मत मागेका थिएँ। सबैभन्दा राम्रो मत पनि आएको थियो। निस्किँदाखेरि उपसचिव भएर निस्केका थिएँ। अचम्म लाग्ला कारण के थियो भने त्यतिखेर पहिलोपटक यो विधानलाई समय सापेक्ष बनाउनुपर्छ भनेर विधान संशोधन गरिएको थियो, जसमा विगतमा अध्यक्षलाई सभापति भनिन्थ्यो, सचिवलाई महासचिव भनिन्थ्यो, त पदेन म चाहिँ सचिव थिएँ। त पछि सभापतिलाई अध्यक्ष, महासचिवलाई सचिव भनिसक्दा सचिवबाट उपसचिवको विमोचन हुनु परेको थियो। यसरी त्यो कार्यकाललाई हामीले सम्पन्न गरेका थियौँ। धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ, म त्यतातर्फ जान चाहन्न। 52 वर्ष भएछ यो स्थापना भएको। यस अवसरमा सम्पूर्णप्रति सुखद शुभकामना व्यक्त गर्न चाहन्छु र आज 48औं स्थापना दिवस पनि मनाउँदै हुनुहुन्छ। तर सङ्गठित हुने अधिकार कति थिए थिएनन्, त्यस्तो अवस्थामा पनि आफूलाई यस क्षेत्रमा रहेका कार्यरत श्रमिकहरूलाई लाइफलाइनको रूपमा एउटा संस्था आवश्यक छ भनेर तत्कालीन स्थितिमा राजेन्द्र श्रेष्ठ संस्थापक अध्यक्षको रूपमा रहेर यो संस्थालाई अगाडि बढाउने जुन प्रयत्न गर्नुभयो, तत्कालीन समयका सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। समयक्रमसँगै यो संस्थाले गरेका प्रगतिका बारेमा वर्तमान अवस्थामा दिनेश फुलेलजीले गरेको यसको यो क्रियाशीलताका बारेमा धेरै म चर्चा गर्न चाहन्न। अत्यन्तै सुखद रूपमा चलाउनु भएको छ। समय समयमा आउने अप्ठ्याराहरू यो संस्थाले सहज रूपमा पार गर्दै लगेको छ। कतिपय सरकारी निर्णयका कारणबाट झन्डै विधान जोड्दै यहाँ आइएको छ। यो विधा जोडिए तापनि अहिले पनि यातायात मजदुरको भावना यो संस्थाले बोकोस्, बोक्छ भन्ने मेरो अपेक्षा हो।
इन्धनको समस्या आपूर्ति गर्ने क्रममा कठिनाइ हुँदै श्रमिकका पक्षमा पनि आफ्ना मुद्दाहरू गर्ने, हिरासत मुक्त गर्ने मात्रै नभइकन श्रमिकका सबल समस्याहरूमा पनि यस्तै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। इन्धन कटौतीका कारणबाट फेरि पनि जोड्न चाहन्छु, सेवामा कमी ल्याउने हो, प्रष्ट रूपमा भन्ने हो भने 10 ट्रिप खाइरहने, महिनामा 10 ट्रिप चल्ने यातायातको साह्रो कि त्यो महँगीको मारमा श्रमिक पनि परेको छ। म एउटा श्रमिक क्षेत्रको कार्यकर्ता।
महाअभियान नामकरण गरेर हामीले भलाइ कोषलाई वृद्धि विकास गर्ने अभियान सञ्चालन गरेका उहाँहरूलाई खादा र नगदले सम्मान गर्ने कार्यक्रम रहेको हुनाले आजका प्रमुख अतिथि साथै यस कोषका अध्यक्ष साथै आजका सभाका अध्यक्ष दिनेश फुलेलज्यूलाई खादा र नगदले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो महाअभियानलाई सफल पार्नुहुने 51, 31 र 21ले सञ्चालन गरेका थियौँ। 51वटा गाडी काट्नुपर्ने र 31वटा र 21वटा जसले काटियो त्यो प्रथम, द्वितीय, तृतीय त्यो क्याटेगोरी हामी छुट्याएका छौँ। त्यसमा 51वटा सवारी साधन भलाइ कोषमा आबद्ध गर्नुहुने पदम छेत्री हुँदै गरी पुरुषोत्तम जस जस साथीहरूले यो महाअभियानमा टार्गेट जुन किसिमको टार्गेट थियो त्यो टार्गेट पुरा गर्नु सक्नु भएन। जस जसले जतिवटा व्यवस्थापन गर्नु सक्नुभएको छ उहाँहरू सम्पूर्णलाई कोषको तर्फदेखि पनि नगद रु 15,000ले उहाँलाई सम्मान गर्दैछ, पुरस्कृत गर्दैछ। उहाँलाई हार्दिक कोष काट्नु भएर उहाँहरू दोस्रो स्थानमा हुनुहुन्छ। उहाँलाई रु 10-10 हजारले खादा र नगदले 10,000 एक कर्मचारी पनि हुनुहुन्छ। यसै गरी हामीले भलाइ कोषको यो साधन आजको प्रमुख अतिथि र आजको
यातायात मजदुर तथा व्यवसाय भलाइको साधारण सभामा हामी प्रवेश गरिरहेको छौँ र हामीले यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको एउटा पर्वको रूपमा पनि हामी यहाँ उपस्थित भएर मनाइरहेको अवस्था पछि छौँ। र यो संस्था 2031 सालदेखि स्थापना भएर यो ठाउँमा आइपुग्दा हामी यो संस्थाले तीव्र गतिको रूपमा अगाडि बढ्दैछ भन्ने कुरा पनि यसले सन्देश दिएको छ। र यो संस्था वास्तवमा एउटा हाम्रो मजदुर लिडरहरूको एउटा उपस्थितिमा सिद्धार्थ हार्डवेयरसित हाइवेसित जोडिने गरी सुनौली पोखरा एउटा राजमार्गलाई संस्थापकज्यूले जुन हिसाबले सुरु गर्नुभयो, त्यस पश्चात यसलाई यातायात मजदुर भलाइ कोषको रूपमा रूपान्तरण गरेर अगाडि बढ्यौँ र त्यो बेलाको कठिनाइ, त्यो बेलाको मजदुरहरूको जुन अप्ठ्यारा र त्यो बेलाको व्यवसायको स्थिति र मजदुर र व्यवसायीको जुन नग्न मासुको एकता एउटा त्यो नभएको कारणले, त्यो आस्थाको कारणले आज यातायात मजदुर तथा व्यवसाय भलाइ कोष, यातायात मजदुर भलाइ कोषबाट यातायात मजदुर तथा व्यवसाय भलाइ कोष भएर आज मजदुर र व्यवसायीको बिचमा एउटा छाता सङ्गठन धेरै आज एउटा मजदुरको सुरु भएको, मजदुरबाट मात्रै सुरु भएको संस्था व्यवसायी मजदुर हुँदै आज हरेक क्षेत्रबाट संस्थागत रूपमा एउटा शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र हरेक क्षेत्रबाट एउटा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सदस्यको रूपमा स्थापित भएर सदस्य लिएर यो साधारण सभामा भाग लिएको छ। त्यसमाने पनि सबै क्षेत्रबाट पाल्नुहुने स्वास्थ्य, शिक्षा हरेक क्षेत्रबाट यातायात व्यवसायी र सबै क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण यातायात मजदुर तथा हरेक क्षेत्रमा यातायात व्यवसायी मजदुर दक्षिणदेखि उत्तरदेखि लिएर भारतको सिमाना समेत एउटा सदस्य रहेर सञ्चालन गर्ने संस्था हो। त्यही हिसाबले एउटा जुन संस्था अगाडि बढिरहेको छ, जुन संस्था त्यही हिसाबले हिँडिरहेको छ, त्यो हिसाबले तपाईँले अगाडि बढाउनु भयो भने निश्चित रूपमा यो संस्था एउटा टप 10 भित्र पर्छ। यो संस्था साँच्चै सबैको निम्ति सदस्य हो, सबैको निम्ति उद्योग वाणिज्य सङ्घको पनि सदस्य हो, व्यापार सङ्घको पनि सदस्य हो, हस्पिटलको पनि सदस्य, एउटा निर्माण कम्पनीको पनि सदस्य हो भन्ने हिसाबको एउटा सन्देश दिनेछ। र सबै यातायात
इतिहासको बारेमा लौ यहाँ उपस्थित हाम्रा पत्रकार साथीहरू पनि जानकार हुनुहुन्छ र यहाँ उपस्थित सबैजना जानकार हुनुहुन्छ। मूलत यो संस्था सडक दुर्घटनासित सम्बन्ध रहेको र व्यवसायीहरूले पनि आफ्नो सुरक्षाको लागि काट्ने, यसमा कुनै सदस्यता हामी कहाँ के छ भने यो गाडी सञ्चालन गर्ने संस्था नभएको कारणले गर्दा पनि एउटा पारदर्शी रूपमा व्यवसायहरू सुरक्षितको लागि एउटा आउने संस्था भएको कारणले गर्दा पनि यता गाडी यति वृद्धि भयो कि, यति गाडी वृद्धि भयो कि 58-60 लाखबाट अहिले एकैचोटि 80-90 लाख गाडीहरू पुगिसकेको छ। यसमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने 80% दुई पाङ्ग्रे मोटरसाइकल। त्यसले गर्दाखेरि अहिलेको जति पनि तथ्याङ्कमा दुर्घटना हेऱ्यो भने मोटरसाइकलवालाहरू, यो किनभने तपाईँहरूले हेर्नुहुन्छ यो हाट बजारमा पनि तपाईँहरू हाट बजारमा गयो भने मान्छे मान्छे ठोकिन्छ कि, असैन बजारमा गयो भने मान्छे मान्छे पेलापाल हुन्छ। त्यस्तो के छ भने मोटरसाइकलको बिक्री यति वृद्धि भयो कि तपाईँहरूको एउटा तथ्य, एउटा वार्षिक लुम्बिनी प्रदेशको मैले एउटा डाटा तपाईँहरूलाई बताउँछु। एउटा यो वार्षिक कति भनेपछि 45,828 एउटा गाडी इन्ट्री भयो लुम्बिनी प्रदेशमा दर्ता भएकोमा, त्यो मध्येमा 40,148 त मोटरसाइकल मात्रै इन्ट्री छ। त्यसमा जम्मा 1250 मिनी बस, बस, ट्रक गरेर इन्ट्री भएको छ। भनेपछि मोटरसाइकल दुई पाङ्ग्रेको वृद्धि यति धेरै भएको छ, यसले पनि दुर्घटना व्यापक रूपमा भएको छ। र यसले गर्दाखेरि के छ भने हामी सडक सुरक्षाको सवालमा एउटा अहिलेसम्म के छ भने हुन त त्यति बेला यो म श्रम तथा यातायात मन्त्रालय उच्च स्तरीय आयोगको सदस्य पनि एउटा यो सडक बोर्ड सम्बन्धी एउटा शक्तिशाली एउटा आयोग बनाउने हो कि अथवा परिषद बनाउने हो कि भनेर श्रम तथा यातायात मन्त्रालयले लेखेर पनि राखेको छ, तर त्यत्तिकै थन्केर बसेको छ, यो कार्यान्वयनमा आउन सकेको छैन। मलाई लाग्छ यो सडक सुरक्षाको लागि भारतको जस्तो एउटा सिस्टम नेपालमा नल्याउने हो भने अब हाम्रो भलाइ कोष त टिक्दैन टिक्दैन, व्यवसायी सङ्घ संस्था पनि टिक्दैन। अब यहाँ हुनुहुन्छ, यहाँ धेरै अनुभव गरेका साथीहरू हुनुहुन्छ व्यवसायहरू। अब भारतमा के छ भने दुर्घटना भइसकेपछि उनीहरूको जुन त्यो एउटा यो म्याक्ट अदालत भन्ने हुन्छ। म्याक्ट भनेको के हो भने यो तपाईँहरूलाई म भनौँ, यो चाहिँ यो मोटर एक्सिडेन्ट क्लेम युनियन, एउटा त्यो किसिमको एउटा उनीहरूको अदालत हुन्छ र सम्पूर्ण दुर्घटना उनीहरूले हुन्छ। सानोतिनो दुर्घटना घाइते भयो भने जमानत बसेर त्यो ड्राइभर साहबले हिरासत हुँदैन। हाम्रो चाहिँ दुर्घटना हुने बित्तिकै नेपालमा चाहिँ ड्राइभरहरू हिरासतमा जान्छ, यो अन्तर छ। यसले गर्दाखेरि हामी पनि के छ भने अब सरकारको तर्फबाट यो एकीकृत हिसाबले, सङ्घीय हिसाबले, प्रदेश हिसाबले, स्थानीय हिसाबले र व्यवसायी सङ्घ संस्थाहरूलाई एउटा समेट्ने गरी एउटा बोर्ड अथवा परिषद बनाएर यसलाई कसरी गर्ने त, यसलाई अब बिमालाई पनि त्यही हिसाबले भारतमा जस्तो हिसाबले बिमामा पनि के छ भने यसको जिम्मेवारी व्यवसायले बिमा काटे बापत बिमाले एउटा जिम्मा लिने गरी यो यसरी यो चलाउन नसक्ने हो भने अहिलेको झन् इन्धन वृद्धिको हिसाबले पूर्व अध्यक्षले बोलेर जानुभयो पश्चिम नेपालको ट्रक समितिको, यो हिसाबले त चल्दै चल्दैन गाडी। तपाईँ भैरवबाट काठमाडौँ जाँदा इन्धन तपाईँको 80,000 लाग्छ भने भाडा कति लिने? त्यसले गर्दाखेरि प्रतिष्ठित जनतामा पनि मान पर्ने कुरो छ। यो के छ भने अब अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय भन्ने कुरो हो, तर पनि के छ भने यसले गर्दाखेरि भारतमा तपाईँले देख्नुभयो 3 चोटि वृद्धि हुँदा भारतमा 1 रुपियाँ पनि बढेको छैन। हिजो नेपालमा 22 रुपियाँ सस्तो हुँदा, भारतभन्दा सस्तो हुँदा टोटली इन्डियाबाट आएका गाडीहरू खाली खाली आउने, एक त 200-300 ट्याङ्की त तलको भयो, माथिसम्म ट्याङ्की खाली राखेर 500-600 अट्ने डिजेल अट्ने ट्रकहरू यस्तो बनाएर आउने र उनीहरू टोटल माल लिएर आउने अनि जाने बेला फुल ट्याङ्की गरेर जाने, यस्तो हजारौँ गाडी दिनमा कति भन्सारबाट नेपालका हजारौँबाट उनीहरूले त्यसरी लैजान्थ्यो। अहिले नेपालले तपाईँले देख्नुभयो अलिक दिन अगाडिसम्म एउटा नेपाली नम्बर प्लेटलाई 3 लिटर दिने गरेको थियो सुनौलीले। अहिले हाम्रो बाली प्रधानमन्त्रीले पनि अनुरोध पत्र पठाइदिइसकेको छ कि नेपाली नम्बर प्लेटलाई 1 लिटर पनि तपाईँ सुनौली जानुभयो भने अहिले इन्धन नेपाली नम्बर प्लेटले 1 लिटर पनि दिँदैन। यस्तो तानाशाह प्रवृत्तिले
नेपालीले दबाउने अवस्था रहेको छ। तपाईँ हिजो हेर्नुहोस्, हिजोसम्म तपाईँहरू सुनौलीदेखि नजिकै कति जानुभयो होला, अहिले 100 रुपियाँभन्दा तपाईँले धेरै ल्याउनु भयो भने अहिले ल्याउनै दिँदैन। यति भन्सार पनि टाइट भइसक्यो, 2 दिन भइसक्यो। अब यो हिसाबले हामी कति दिन टिक्ने भन्ने सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्तमा म लामो कुरा केही नगरिकन यो नयाँ वर्षमा अब यो वृद्धि त बढेको छ, अब यसलाई कसरी समायोजन गर्ने भन्ने चिजमा एउटा ध्यान आकर्षण पनि हुन सकोस्।
यो 52औं स्थापना दिवस तथा 48औं वार्षिक साधारण सभा व्यवसाय भलाइ कोषका अध्यक्ष अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यस कोषका महासचिव यो गुरु पनि यहाँमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय भला।
48औं वार्षिक साधारण सभामा यो भव्य समारोहमा हामीलाई माया गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सङ्घ संस्थाका अध्यक्षज्यूहरू र मञ्चमा अन्य यस यातायात मजदुर तथा व्यवसायी भलाइ कोषका शुभचिन्तक अन्य अतिथिगणज्यूहरू र यो भव्य साधारण सभा भव्य र सभ्य रूपमा सम्पन्न गर्न आउनुभएका हाम्रा यातायात मजदुर तथा व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र हामीलाई यो संस्थालाई यहाँसम्म पुर्याउनका लागि अहोरात्र खट्ने यस यातायात मजदुर तथा व्यवसायी भलाइ कोषका सम्पूर्ण कार्यालय प्रमुखदेखि विभिन्न तह र तबकामा जिम्मेवारी लिनुभएका तथा यातायात मजदुर तथा व्यवसायी भलाइ कोषको तर्फबाट यो भव्य साधारण सभा सम्पन्न गर्न सहयोग गर्नुहुने र यसको व्यवस्थापन गर्नुहुने व्यवस्थापन उपसमितिका संयोजक छविलाल थापा लगायत विजेश नेउपाने र प्रकाश नेपालज्यू, महासचिव योगबहादुर गुरुङज्यू, सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू र रक्तदान व्यवस्थापन गर्नुहुने रक्तदान व्यवस्थापन समितिका संयोजक सदस्यज्यूहरू सम्पूर्णलाई यो भव्य साधारण सभा सम्पन्न गर्न सहयोग गर्नुभएकोमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित यातायात मजदुर तथा व्यवसायी साथीहरू, आज हामीलाई हाम्रा अतिथिहरूले महत्त्वपूर्ण सुझाव दिनुभएको छ। पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाका शुभचिन्तकज्यूहरू यो महत्त्वपूर्ण सुझावलाई र अबको विषय यातायात क्षेत्र कता जाँदैछ, यातायात क्षेत्र कस्तो हुँदैछ, आज दिन प्रतिदिन इन्धनको मूल्य बढिरहेको छ, यसले प्रत्यक्ष यातायात मजदुर तथा व्यवसाय हुँदै प्रत्यक्ष आम नागरिकलाई पर्न जाने असरको बारेमा पनि उहाँहरूले कुरा उठाउनु भएको छ। यसलाई पत्रकारज्यूहरूले कलम चलाउनुहुनेछ भन्ने विश्वास राख्दै यो साधारण सभा यहाँहरू सबैलाई पूर्ण धन्यवाद दिँदै यही समापन भएको जानकारी गराउन चाहन्छु र साथै पत्रकार मित्र।